नमस्कार, कोर इस्युमा यहाँलाई स्वागत छ। पटक पटकको सहमति र सरकारसँग भएका विभिन्न बुँदामा सहमति नभएको भन्दै नेपालका शिक्षकहरू फेरि आन्दोलित भएका छन्। उनीहरू भनिरहेका छन्, विद्यालय शिक्षा ऐन किन जारी भएन, अर्थात् विद्यालय शिक्षा ऐन जारी नहुनु के कारण हो, किन रोकियो विद्यालय शिक्षा ऐन भन्दै फेरि शिक्षकहरू काठमाडौँ केन्द्रित भएका छन् र उनीहरू भनिरहेका छन्, हाम्रो माग पुरा नहुन्जेलसम्म हामी निरन्तर रूपमा काठमाडौँको सडक छोड्नेवाला छैनौँ। तर यहाँ एउटा के छ भने हिउँदे अधिवेशन, संसदको हिउँदे अधिवेशन अन्त्य भएको छ। यो हिउँदे अधिवेशन अन्त्य भएपछि अब कसरी शिक्षा ऐन जारी हुन्छ भन्ने अर्को प्रश्न पनि उब्जिएको छ। तर शिक्षकहरू भनिरहेका छन्, हामी शिक्षा ऐन नआउन्जेलसम्म घर फर्किने छैनौँ, जसका कारण काठमाडौँ उपत्यकामा यति बेला शिक्षकहरू जम्मा भएका छन् र उनीहरू निरन्तर रूपमा प्रदर्शन गर्ने भनेर जनाइरहेका छन्। विद्यालय शिक्षा ऐन जबसम्म जारी हुने छैन तबसम्म काठमाडौँको सडक नछोड्ने भनेर उनीहरूले भनिरहेका छन्, जसका कारण शिक्षक आन्दोलन अझ कति जान्छ भन्ने प्रश्न उब्जिन्छ। किनभने हिउँदे अधिवेशन अन्त्य हुनु र अब बजेट अधिवेशनका लागि सरकारले तयारी गरिरहँदा शिक्षकहरू भने विद्यालय शिक्षा ऐन चाहियो भन्दै सडकमा उत्रिएका छन्। उनीहरू यो पहिलो पटक होइन, यसभन्दा अगाडि पटक पटक विद्यालय शिक्षा ऐन चाहियो भन्दै सडकमा नाराबाजी गरेका थिए र चर्को रूपमा चर्को घाममा पनि बसेका थिए र उनीहरू यो माइती घरदेखि बानेश्वरसम्मको एउटा भिड जम्मा गरेर आन्दोलन गरेर उनीहरू निरन्तर रूपमा खटिरहेका थिए। जसले पनि शिक्षा ऐनलाई भनिएको छ, हाम्रो शिक्षाको गुणस्तरदेखि लिएर शिक्षाका हक अधिकारहरू समेत समेट्नका लागि हामी त्यहाँ प्रस्तुत भएका हौँ, अर्थात् आन्दोलनमा सहभागी भएका हौँ। हाम्रा आन्दोलनहरू सहभागी नभएसम्म अथवा सम्बोधन नभएसम्म हामी विद्यालय शिक्षा ऐनलाई जसरी भए पनि सरकारलाई घुँडा टेकाएर भए पनि हामी जारी गर्न लगाउँछौँ। यो प्रश्न आम शिक्षकहरूले यति बेला उठाइरहेका छन्। देशभरबाट काठमाडौँ केन्द्रित भएका शिक्षकहरू र सँगसँगै उनीहरू सडकमै बास बस्ने, आफ्नो व्यवस्था आफै गर्ने लगायतका मागहरू राखेर निरन्तर रूपमा आन्दोलन गर्ने जनाइरहेका छन्, जसका कारण काठमाडौँको यो अवस्था र शिक्षकहरूको आन्दोलन अन्य विषयवस्तुहरूमा पनि काठमाडौँमा आन्दोलन भइरहेकै बेला अर्को शिक्षकहरूको आन्दोलन पनि काठमाडौँमा चर्किएको छ। अझ काठमाडौँमा आन्दोलनका विभिन्न स्वरूपहरू देखिएका छन् र त्यसले पनि काठमाडौँ थप आन्दोलित हुने अवस्था देखिएको छ। किन स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
जस्तो तपाईँहरू आजदेखि फेरि सडकमा आउनुभयो, के भन्न चाहनुहुन्छ?
हजुर, आजदेखि होइन, हामी माघ 20 गतेदेखि नै सडकमा छौँ। अब देशभरिका शिक्षक कर्मचारीको उपस्थिति देखेर राज्यले बुझ्नुपर्छ, उपसमितिमा तुरुन्त काम गर्ने, समितिमा तुरुन्त काम गरेर विद्यालय शिक्षा ऐन जारी गर्नतर्फ राज्य गम्भीर हुनुपर्छ।
अब तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्थ्यो, तर संसद अधिवेशन अन्त्य भयो।
संसद अधिवेशन सुरु पनि हामीले गर्ने होइन, अन्त्य पनि हामीले गर्ने होइन, त्यो पाटो हामी जान्दैनौँ। हामीलाई विद्यालय शिक्षा ऐन चाहिन्छ, हामीलाई त्यति कुरा हो। त्यो राज्यले जान्ने कुरा, उसले व्यवस्थापन गर्ने कुरा हो।
जस्तो तपाईँहरू शिक्षा ऐन चाहियो भन्दै आन्दोलन गरिरहँदा तर तपाईँहरूको विधेयक त अगाडि बढेन, संसद त रोकियो नि त फेरि।
त्यही कारण त हामी आन्दोलन भएका हौँ, आन्दोलित भएका हौँ। 1.5 वर्ष अगाडि 2080 भदौमा दर्ता भएको विद्यालय शिक्षा विधेयक 1.5 वर्षसम्म उहाँहरूले काम गरिदिनु भएको भए त हामी यो आन्दोलनमा आउनुपर्ने अवस्थै आउने थिएन। उहाँहरू आन्दोलन नभइकन, चाप नपरिकन, दबाब नभइकन काम नगर्ने संस्कृतिको हुनुहुन्छ। त्यसैले उहाँहरूलाई दबाब दिएर काम गराउन पनि हामी आन्दोलनमा छौँ। यसपटक हामी अध्यादेशबाट हुन्छ कि नियमित संसदीय प्रक्रियाबाट हुन्छ, ऐन नबोकिकन नेपाली शिक्षक घरमा फर्किँदैन, नेपाली कर्मचारी घरमा फर्किँदैनन्।
अब शिक्षा जस्तो ऐन आउनलाई त संसद रोकियो, संसद अधिवेशन अर्को अब आह्वान हुन पनि टाइम लाग्ला। यसको मतलब अध्यादेशबाट भए पनि शिक्षा ऐन चाहियो भन्ने हो।
प्रक्रिया हामी जान्दैनौँ, हामीले रोकेको होइन संसद। यो संसद वैशाख 10-15 सम्म पनि उहाँहरू चलाउन सक्नुहुन्थ्यो। 2 दिन 5 दिन रोकेर बर्खे अधिवेशन पनि सुरु गर्न सकिन्थ्यो। शिक्षक आन्दोलनको, शिक्षक कर्मचारी आन्दोलनको उभार देखेर डराएर उहाँहरूले संसद बन्द गर्नुभएको छ। फेरि हामी अर्को संसद खुलुन्जेल पनि हामी आन्दोलनमा टिकिरहन्छौँ र उहाँहरूलाई विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी नगरेसम्म हामी छोड्दैनौँ।
अब जस्तो तपाईँहरूले यसो भनिरहँदा तपाईँको आन्दोलन अब कति समय जान्छ भन्ने प्रश्न मान्छेहरूले गरिरहेका छन्, किनकि संसद अधिवेशन आह्वान नहुनु र तपाईँहरूलाई तत्काल विधेयक दिने अवस्था सांसदले नदेखाउँदामा
हाम्रो आन्दोलन कति जान्छ भन्ने कुरा हामीलाई काठमाडौँमा कति समय राख्नुहुन्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई सोधिदिनु होला, सम्माननीय सभामुखलाई सोधिदिनु होला, मुख्य राजनैतिक दलका अध्यक्ष र सभापतिहरूलाई सोधिदिनु होला। हाम्रो पनि त्यही प्रश्न छ उहाँहरूलाई, आम नेपाली शिक्षक सोध्न चाहन्छन्।
अब तपाईँको यो सरकारलाई भन्नु के छ ल?
यो सरकारलाई स्थितिको गम्भीरता बुझ्नु, आम नेपाली शिक्षक कर्मचारीको हृदयभित्र जलिरहेको आगोको रापलाई बुझ्नु र अविलम्ब काम गरेर विद्यालय शिक्षा ऐन, अग्रगामी विद्यालय शिक्षा ऐन हाम्रो हातमा थमाइदिनु, हामी आफ्नो आफ्नो काममा फर्किन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद। धन्यवाद।
पक्कै पनि हामीले कुराकानी गऱ्यौँ नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोरसँग। उहाँले भन्दै हुनुहुन्थ्यो, नेपालमा जुन दलहरूले बेलैमा शिक्षा ऐन जारी गरिदिनु पर्थ्यो त्यो शिक्षा ऐन जारी नगर्दा अहिले समस्या उत्पन्न भएको छ। किनकि पटक पटक सम्झौता गरियो, दलहरूले भने हामी तपाईँहरूलाई विद्यालय शिक्षा ऐन दिन्छौँ पनि भने, तर त्यो शिक्षा ऐन उनीहरूले समयमा दिन सकेनन्। हिउँदे अधिवेशनबाट शिक्षा ऐन पारित हुन्छ भन्नेमा शिक्षकहरू ढुक्क थिए, किनकि उनीहरूले भदौमै गरेको एउटा सहमतिमा शिक्षा ऐन तत्काल जारी गर्छौँ भन्ने दलहरूको प्रतिबद्धता पनि थियो, तर त्यो प्रतिबद्धता पुरा भएन र फेरि शिक्षकहरू काठमाडौँ केन्द्रित भएर आन्दोलन गरिरहेका छन्। यो आन्दोलनले अब कति समय चल्ला भन्ने अर्को प्रश्न पनि उब्जिएको छ र त्यो सँगसँगै कति भन्ने कुरा पनि रहेको छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरू फेरि यो आन्दोलनमा उत्रिनुभयो, शिक्षा ऐन मागिराख्नु भएको छ, तर संसद अधिवेशन अन्त्य भयो, अब कसरी दिन्छन् त?
यो नलायकी सरकारले डरले गर्दा हिजै राति भगौरा बनी देश छोडेर यो सरकार भगौरा बनेको छन्। यो भगौरा सरकारलाई हजुरकै मार्फत चेतावनी दिन चाहन्छौँ, संसद हिउँदे अधिवेशन अन्त हुँदा पनि हामी छोड्दैनौँ। यो नलायकीपनलाई हामी सावधानी गर्दै, तेरो नलायकीपनलाई हामी छिट्टै सावधानी गराउँदै शिक्षा ऐन जारी गराउँछौँ भन्ने यो नेपाली शिक्षकको मासले चाहिँ आज देखाइरहेको छ।
शिक्षक ऐन माग गर्दै शिक्षकहरू सडकमै निस्किएका छन् र उनीहरू भनिरहेका छन् हामीलाई तत्काल विद्यालय शिक्षा ऐन चाहियो भन्ने खालको उनीहरूको माग छ। हामी आन्दोलनमा सहभागीहरूसँग पनि कुराकानी गरिरहेका छौँ र उहाँहरूको खास गरी माग के छ, र अब यो आन्दोलन कति समय चल्छ भन्ने खालको प्रश्नहरू पनि मानिसहरूले उठाइरहेका छन् र त्यो सन्दर्भमा उनीहरू के भन्छन् भन्ने प्रश्न पनि आम नागरिकमा जिज्ञासाको विषय बनिरहेको छ। जस्तो तपाईँहरू सडकमा आउँदा यति बेला संसद पनि अधिवेशन अन्त्य भयो, अब तपाईँहरू सडकमा कति बेर बस्नुहुन्छ भन्ने प्रश्न छ कि
एकदम सरले जायज कुरा राख्नुभएको छ। सरकारले यही हामीलाई फेरि पनि ठग्नलाई हिजो मात्रै संसद अधिवेशन बन्द गरेको हामीले सूचना पाएका छौँ। हामी दूर दराजबाट यहाँ आउँदै गर्दा अब शिक्षकको केही गर्नुपर्छ भन्ने मनसायले भनौँ या परिस्थिति बन्द भएको छ। तर हामीलाई थाहा छ राज्यले चाह्यो र राज्यमा इच्छा शक्ति भयो भने यो माग पुरा गर्न सक्छ, तर गैर जिम्मेवार निधाएकोलाई बिउजाउन सकिन्छ, निधाए झैँ गरेकोलाई सकिन्न भने चाहिँ अहिले सरकार हाम्रो सार्वजनिक शिक्षा र शिक्षकका पेसाको मुद्दामा निधाए झैँ गरेको छ, चाह्यो भने गर्न सक्छ सर। सरकारको यो चाहिँ गैर जिम्मेवारपन भन्छौँ हामी।
अब शिक्षा ऐन नलिएर तपाईँहरू घर फर्किनुहुन्न।
फर्किनुहुन्न, हामी सडकमा कि गर्छौँ कि मर्छौँ भनेर वचनबद्धता साथ आएका छौँ। हामीले हाम्रो पेसाप्रति जवाबदेही छौँ। हामीले विद्यार्थीको पढाइ सकेर एसईई परीक्षालाई पनि हामीले हाम्रो जिम्मेवारी ठानेर अनि वार्षिक परीक्षा पनि सकेर अब हामी अहिले पढाइ सरकारले हामीलाई चार्ज लाउने ठाउँ पनि छैन। हामी यो सहमति कार्यान्वयन गरेर शिक्षा ऐन जारी गर्ने वातावरण बनाएर मात्रै फर्कन्छौँ सर, यो हाम्रो प्रतिबद्धता हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
अब नेपाल शिक्षक सङ्घले चाहिँ आयोजना गरेको यो शिक्षक महासङ्घको एउटा हाम्रो शिक्षा सम्बन्धीमा कुनै किसिमका कामहरू पनि सिद्ध नगर्ने, विद्यार्थीलाई चाहिँ हामीले निरन्तर रूपमा शिक्षा अध्ययन गराइरहेका छौँ, तर पनि त्यसको हेलचक्राइँ गरेर शिक्षकका मागहरूलाई चाहिँ सुनियोजित ढङ्गबाट चाहिँ बिगारिरहेको अवस्था छ।
ल, के भन्न चाहनुहुन्छ?
त्यसो हुँदा हाम्रा मागलाई कुलचित गर्दै सरकार अगाडि बढिरहेको छ। यस्ता अवस्थाबाट हामी चाहिँ कहिल्यै पनि वञ्चित हुन सक्दैनौँ। त्यसो भएको हुँदा हाम्रो माग पुरा नभएसम्म हामीले आन्दोलन जारी राख्छौँ। जहिलेसम्म हाम्रा माग पुरा हुन्छन् तहिलेसम्म हामीले यो आन्दोलन जारी राख्छौँ सर।
ल म नि बोल्छु सरी कर्मचारी, शिक्षक कर्मचारी, म शिक्षक विद्यालय कर्मचारी हुँ।
हस्, धन्यवाद।
ल हामीलाई पनि अब कि दरबन्दीमा लगेर ठेट निर्णय गरे हुन्छ कि एउटा पाइलो आए हुन्छ। अब सेवा सुविधा कम छ, काम धेरै हुन्छ। यसमा पनि अब हामीलाई दरबन्दीमा लगेर कि सरकारले कि खारेज गरिदिने कि दरबन्दीमा लगेर कर्मचारीलाई बरु लडाउने, परीक्षा दिन तयार छौँ हामी। तर यो कम त वेतन खाएर यो काम गर्ने विद्यालयमा असम्भव हुँदै गएका छन्। किन भन्दा अब दरबन्दीमा लान्छ लान्छ भनेको 3-4 वर्ष भइसक्यो, त्यो पुरा भएको छैन। त्यही भएर हामी नि पीडित छौँ बेसरी। हामी पनि एक तर्फ कर्मचारीको तर्फबाट पनि विद्यालय कर्मचारी हौँ म, त्यसमा नि यताको उता नभइकन हामी फर्किनेवाला छैनौँ, हामी उत्रिरहन्छौँ सडकमा।
हस्, धन्यवाद। शिक्षकहरू काठमाडौँको यो माइती घर मण्डलादेखि बानेश्वरतिर गए र बानेश्वरबाट फेरि मानिसहरू यहाँ उपस्थित भए। हामी देखिरहेका छौँ जो शिक्षकको आन्दोलन र त्यो आन्दोलनमा सहभागीहरूले एउटै सूत्रमा एउटै माग मागिरहेका छन्। उनीहरूले विद्यालय शिक्षा ऐन चाहियो, हामीलाई विद्यालय शिक्षा ऐन नभएर निकै समस्या परिरहेको छ।
विगतका सम्झौता कार्यान्वयन गर,
विद्यालय शिक्षा ऐन नआउँदा विभिन्न समस्या झेलिरहेका छौँ।
विगतका सम्झौता कार्यान्वयन गर,
विद्यालय शिक्षा ऐन नहुँदा हाम्रो एउटै व्यवस्थापन छैन, अर्थात् हाम्रो सेवा सुविधा रोकिएका छन्, वृद्धि विकास रोकिएका छन् भन्ने खालको माग उनीहरूको रहेको छ।
शिक्षा ऐन जारी गर, शिक्षा ऐन जारी गर, शिक्षा ऐन जारी गर, शिक्षक महासङ्घ जिन्दाबाद,
देशभरका शिक्षकहरू काठमाडौँ केन्द्रित भइसकेपछि पक्कै पनि उनीहरू एउटा परीक्षा सकेर फर्किएका छन्, तर अब वैशाख 1 गतेदेखि चल्ने भर्ना अभियान प्रभावित हुन सक्छ, सँगसँगै विद्यार्थीहरूको पढाइ प्रभावित हुन सक्छ। तर राज्यले उनीहरूका माग सम्बोधनका लागि पटक पटक गरिएका सम्झौताहरू पनि कार्यान्वयन गरेको छैन। त्यो कार्यान्वयन नगर्दा शिक्षकहरू सडकमा आएका छन्। तर शिक्षकहरू सडकमा आउनुको अघिल्लो दिन नै सरकारले संसदको हिउँदे अधिवेशन अन्त्य गर्यो। यो हिउँदे अधिवेशन अन्त्य गरेपछि काठमाडौँमा आएका शिक्षकहरूलाई थप समस्या परेको छ, किनकि अब अधिवेशन कहिले आह्वान हुन्छ र शिक्षा ऐन कहिले आउँछ, शिक्षा ऐन नआएसम्म काठमाडौँको आन्दोलन जारी राख्ने, घर नफर्किने भन्ने उनीहरूको अडान छ। त्यो अडानमा कतै समस्या हुन्छ कि भन्ने प्रश्न पनि आम रूपमा उब्जिएको अवस्था देख्न सकिन्छ।
हाम्रो चाहिँ नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले चाहिँ देशव्यापी रूपमा चाहिँ शिक्षकहरूलाई चाहिँ आन्दोलनलाई घोषणा गर्नुको मुख्य कारण भनेकै हाम्रा विगतमा भएका सम्झौताहरू छन्, ती सम्झौताहरूलाई अक्षरशः पालना गरिनुपर्छ भन्ने नै हो।
अब जस्तो यति बेला सरकारले संसदको अधिवेशन अन्त्य गरिदिइसक्यो, तपाईँहरू शिक्षा ऐन नलिएसम्म घर फर्किन्न भन्नुभएको छ, तपाईँहरूको आन्दोलन कति जान्छ?
हाम्रो मूल नारा भनेकै कि बितिन्छ कि जितिन्छ भन्ने मूल नाराकै ध्येयका साथ हामी अगाडि बढ्नेछौँ। जबसम्म त्यो चाहिँ सङ्घीय शिक्षा ऐन जारी गर्ने कुरा त्यो सरकारको हो, राज्यको हो, त्यो राज्यको दायित्व अन्तर्गत पर्छ। त्यसकारण त्यो भित्र हामी सरकारको विषय हाम्रो त्यो नभइकन सरकारले जे गर्छ उसको चाहिँ अन्तिम कुरा भनेकै हाम्रो सङ्घीय शिक्षा ऐन विगत भएका सम्झौताहरू कार्यान्वयन गर्नु नै हो। त्योभन्दा अर्को विकल्प केही पनि छैन।
शिक्षा ऐन नलिएसम्म घर फर्किनुहुन्न।
हामी घर फर्किनु, हामी एकदम कम्मर कसेर चाहिँ मैदानमा आएका छौँ, फिर्ता हुने कुनै पनि चाहिँ अवसर छैन, चान्स छैन, हामी बस्छौँ।
जस्तो तपाईँहरू सडक आन्दोलनमा निस्किनु भएको छ र शिक्षा ऐन नआउन्जेलसम्म घर नफर्किने हो।
एकदम साथीहरूको त्यो कुरा छ। अब खास गरी म त विगत लामो समयसम्म 38 वर्षसम्म मैले पढाएँ। म एक वर्ष अगाडि म रिटायर भएँ। म नेपाल राष्ट्रिय शिक्षक सङ्घको अध्यक्ष हुँदा पनि आन्दोलनमा आयौँ हामी। त्यति बेलादेखि विगतदेखि अहिलेसम्म सरकारले खास गरी शिक्षकहरूका निम्ति शिक्षक मैत्री चाहिँ कानुन नल्याएको हुनाले शिक्षकहरू थुप्रै थरीका शिक्षकहरू भएको हुनाले अब यो शिक्षा हिजो मात्रै चाहिँ सरकारले हिउँदे अधिवेशन बन्द अन्त्य गरेको छ, तापनि ऊबाट अध्यादेशबाट ल्याइन भनेपछि साथीहरू चाहिँ फर्किने कुरा छैन। आन्दोलनमा बरु जे हुन्छ हामी चाहिँ मर्न तयार छौँ भनेर साथीहरू कम्मर कसेर आउनु भएको छ। खास गरी साँच्चीकै सरकार चाहिँ संवेदनशील हुने हो भने शिक्षा ऐन अध्यादेशबाट पनि ल्याउनुपर्छ र शिक्षकका मागहरूलाई पुरा गरिनुपर्छ र समाजमा रहेको त्यो दशौँ थरी बिसौँ थरी शिक्षकहरू राख्नुहुन्न भन्ने हाम्रो ठम्याइ छ।
मेरो नाम राजु थापा, म लमजुङबाट आएको।
तपाईँ लमजुङबाट आउनुभयो, अब के भन्न चाहनुहुन्छ?
हजुर, अब म के भन्न चाहन्छु भने अब सरकारलाई नै भन्नुपर्ने हुन्छ। अब शिक्षकहरूलाई शिक्षा ऐन कसका लागि हो, कार्यान्वयन कसले गर्ने हो? हामी त कार्यान्वयन पात्र हौँ, हामी त्यो कार्यान्वयन गर्ने मान्छे हौँ। उहाँहरूले निर्देशन त्यो शिक्षा ऐनमा टेकेर निर्देशन दिने, हामी काममा लाग्ने मान्छे हो। तर त्यो नियमै उहाँले 2028 सालदेखि आजसम्म छैन। गणतन्त्र आइसक्यो, कति आन्दोलनहरू भइसके, तर आजसम्म शिक्षा ऐन ल्याउन चाहेको छैन। किन चाहेन सरकारले? गत वर्ष पनि हामीले लगभग 9 दिनसम्म आन्दोलन गऱ्यौँ। त्यति बेला सम्झौताहरू गरिए, पटक पटक सम्झौताहरू गरिए। सम्झौता किन गरियो? के शिक्षकहरूलाई ढाँट्नका लागि, शिक्षकहरूलाई अल्मल्याउनका लागि? के शिक्षकहरू भन्ने बेलामा सामुदायिक विद्यालयका शिक्षकहरूको गुणस्तरीय शिक्षा भएन भन्नुहुन्छ। गुणस्तरीय शिक्षा भएन भने त्यो छनौट गरेर चाहिँ शिक्षकहरूलाई एउटा बाटो देखाइदिनुहोस् न। बाटो ऐन ल्याएर त्यो बाटो देखाइदिएर उहाँ शिक्षकहरू जानुहुन्छ। गुणस्तरीय शिक्षा कसले दिन्छ त? त्यो दिने बाटो त्यस्ता खालका शिक्षकहरूको ल्याउन सक्नु पऱ्यो नि त। मुखले मात्रै भनेर हुन्छ? त्यसकारण शिक्षा ऐन जसरी पनि जारी हुनुपर्छ। यसपालि हाम्रो अन्तिम लडाइँ छ र हाम्रो यो यसपालिको नेपाल शिक्षक महासङ्घको नारै छ कि त जितिन्छ कि त बितिन्छ, कि यही सडकमा मरेर गइन्छ, होइन भने यही सडकबाट हर्ष उल्लासका साथ ऐन ल्याइयो, ल्याउँदै ल्याइयो भनेर हामी खुसी भन्दै हामी जिल्ला फर्कन्छौँ।
हामी माइतीघरतिर छौँ।
पक्कै पनि शिक्षकहरू आफ्ना माग सम्बोधनका लागि गीत गाएर मार्फत सरकारसँग खबरदारी गरिरहेका छन्। उनीहरूको एउटै माग छ, विद्यालय शिक्षा ऐन प्रस्तुत हुनु पर्यो, अर्थात् विद्यालय शिक्षा ऐन ल्याइदिनु पर्यो भन्ने खालका उनीहरूका माग रहेका छन्। नमस्ते, कहाँबाट आउनुभयो यहाँ?
म मुगुबाट।
मुगुबाट आउनुभयो।
हजुर।
सरकारलाई खबरदारी गर्न विद्यालय शिक्षा ऐन नआउन्जेलसम्म घर जानुहुन्न,
हजुर। हजुर, जान्न घर।
त्यही माग लिएर आउनु भएको छ?
हजुर।
नमस्ते, यहाँ कहाँबाट आउनुभयो?
हजुर नमस्कार, म मुगुबाट।
मुगुबाट आउनुभयो।
हजुर,
यहाँहरूको माग खास के हो?
हाम्रो माग भनेको यो हिउँदो अधिवेशनमा हाम्रो शिक्षाले विद्यार्थी शिक्षा मैत्री होइन, शिक्षा ऐन आओस् भन्नेको नै हो मुख्य माग भनेको त्यो। र हाम्रा विगतमा भएका विभिन्न किसिमका सम्झौताहरू छन्, ती सम्झौताहरू पनि त्यो शिक्षा ऐनमा नै कार्यान्वयन होस् भन्ने हाम्रो माग हो, मुख्य माग भनेको नै त्यही नै हो।
यो त हिउँदे अधिवेशन अन्त्य भयो, संसद चलेको छैन,
अब हिउँदो अधिवेशन अन्त्य भयो, तर यो हामीलाई एउटा शिक्षाले भुलाउने उपाय गरेको छ। तर हामी सडकमै शिक्षा ऐन जबसम्म हाम्रो हातमा पर्दैन तबसम्म हामी सडकमै हुन्छौँ, हामी नआउन्जेलसम्म सडकमै हुन्छौँ हामी।
ऐन नआउन्जेलसम्म सडक हुनु, के भन्न चाहनुहुन्छ?
कि जितिन्छ कि बितिन्छ, कि जितिन्छ कि बितिन्छ, मुख्य नारा नै हाम्रो यही छ। हामी नजितेन्जेलसम्म, शिक्षा ऐन नआउन्जेलसम्म हामी सडकमै हुन्छौँ।
के भन्न चाहनुहुन्छ?
मेरो पनि, हामी पनि मुगुदेखि आएको, मेरो भनाइ पनि त्यही हो। जस्तै अब हाम्रो 2028 सालको शिक्षा ऐन अहिलेसम्म त्यही सरकारले चलाइरहेछ भनेपछि अहिले नयाँ परिवर्तन खोज्छ सरकारले, तर हामीलाई नयाँ शिक्षा ऐन आउनु पर्यो सरकारबाट, अहिले यो नयाँ विधेयक चाहिँ पास हुनु पर्यो।
अब सरकारले गुणस्तर भएन शिक्षामा भन्छ विभिन्न किसिमको होइन,
शिक्षकका भएका त्यहाँ मागहरू पुरा हुनु, जस्तै इसिडीका छन्, कार्यालय सहयोगीका छन्, विद्यालय कर्मचारीहरूका छन्। जस्तै हामीले एक महिनामा 40,000 खान्छौँ, यहाँ 10 तार बजाउँछौँ भने कार्यालय सहयोगीले पनि 10 तार बजाउँछ, तर 7-8 हजारमा उसले एउटा परिवारलाई तेल किन्ने रुपियाँ हुँदैन।
हामीले बनाएका नेताहरूले नै आज हामीलाई नै अपमानित शब्द बोलिरहेका छन्।
मानौँ त्यस्ता त्यस्ता मागहरू हाम्रा 22 बुँदे मागहरू छन्, ती माग चाहिँ पुरा हुनु पर्यो र यो विधेयक चाहिँ पास हुनु पर्यो भनेर सरकारलाई हाम्रो निर्देशन।
आज राज्यमा जो जस्ता किसिमका मान्छे व्यक्तित्वहरू छन्, आज शिक्षाबाट नै उत्पादन भएका व्यक्तित्वहरू हुन् र आज नेता पनि हामी शिक्षाबाट भएका हुन्, तर उनीहरूको पर्सेन्ट भनेको जिरो छ, तर शिक्षामा 0% आयो भनेर हामीलाई एउटा अपमानित गरिएको त्यो शब्द छ।
त्यही हो, त्यही हो।
हामी यहीँ पिट्छौँ र हामी।
उहाँले देशको परिवर्तन के गर्नुभएको छ र? हामीले त ल शिक्षामा योमा जिरो ल्यायौँ, उहाँले के ल्याउनु भयो त? जस्तै देशमा परिवर्तन के ल्याउनु भयो, विकासका कुराहरू के गर्नुभएको छ, कति गर्नुभएको छ, त्यो पनि हेर्नु पर्यो। हामीले पढाएको दक्ष जनशक्ति त उहाँहरूले हेर्नु पर्यो कि युकेमा कति छ, जापानमा कति छ, बेलायतमा कति छ, अमेरिकामा कति छ, अस्ट्रेलियामा कति छ। हामीले पढाएको स्टुडेन्ट त हुन त गएका टिचरहरूले पढाएको जनशक्ति, दक्ष जनशक्ति विदेश पलायन बनाउने व्यवस्था उहाँहरूले बनाउने, अनि हामीहरूलाई टिचरहरू यस्तो उस्तो यति पर्सेन्ट आयो भनेर अनि सामान्य खालको पुरै रुखमा स्याउ फल्यो भने एक दुई दाना त्यहाँ कुहिन्छ नि त, अझ सानो हुन्छ अझ ठुलो हुन्छ। त्यस्तै सबै स्टुडेन्ट सबै दक्ष हुँदैनन्, कोही न कोही हुन्छन्। नसक्नेलाई यहाँ राख्ने, दक्ष जनशक्ति बाहिर पठाउने, अनि हामी टिचरलाई दोष दिने सरकारको त्यो चाहिँ नहोस्। दक्ष जनशक्तिलाई नेपालमा बस्ने व्यवस्था सरकारले पनि बनाओस् र हाम्रो विधेयक चाहिँ पास होस्, त्यही हो हाम्रो माग।
पक्कै पनि पटक पटक शिक्षकहरूसँग गरिएका सम्झौता कार्यान्वयन भएका छैनन्। उनीहरू भनिरहेका छन् विद्यालय शिक्षा ऐन ल्याउन कुन तत्त्वले रोक्यो, अर्थात् कहाँ अल्झियो, सांसदहरूले किन रोके, शिक्षकमाथि किन निरन्तर रूपमा प्रहार गरिरहेका छन्, अझ शिक्षकले राजनीति मात्रै गरे पढाएनन् भन्ने खालका अभिव्यक्ति प्रधानमन्त्री केपी शर्मा ओलीबाटै आएकोले उनीहरूले अझ चित्त दुखाएका छन्। यसले पनि विद्यार्थी र शिक्षकहरू, जो शिक्षकहरू कक्षा कोठामा हुनुपर्ने शिक्षकहरू काठमाडौँको सडकमा भेटिरहेका छन्, उनीहरू भनिरहेका छन् विद्यालय शिक्षा ऐन नआएसम्म हामी घर फर्किँदैनौँ। हवस् त आजलाई कोर इस्यु यति नै। क्यामेरामा हेमन्त कटुवालका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।